दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। रवि लामिछाने प्रकरणबारे महत्त्वपूर्ण अपडेट। अन्ततः उच्च अदालत रवि लामिछानेकी श्रीमती उच्च अदालत गइन्। के के विषयमा हुँदैछ त अब रवि लामिछाने रिहाईको तयारी? दीपक मनाङे भनिने राजीव गुरुङ कैदबाट निस्केपछि पनि 6 वर्ष चुनाव लड्न नपाउने, जीवी राईका जेठालाई सत्ताको आशीर्वाद, रेड नोटिसका बम छन् अमेरिकाबाट सिधै पोखरा, प्रहरी र सरकारी वकिल ट्वा 10 लाखमा रिहा। मौसमविद भन्छन् आज मध्यम वर्षा, भोलिबाट वर्षाले पिकअप लिनेछ। जिल्ला न्याय दिएको उच्च न्याय नदिएपछि उच्च गए रवि लामिछाने सहकारी पीडितलाई पैसा फिर्ताको ग्यारेन्टी गर्दै यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। रवि हत्या प्रकरण, रिक्साको पाङ्रा बिग्रेपछि सुटकेस गुडाउँदै अगाडि बढेका थिए हत्यारा। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन् हामी सकिरहनु। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओलीको अघिल्लो कार्यकालमा लिपुलेख, कालापानी तथा लिम्पियाधुरा समितिको चुच्चे नक्सा जारी भयो। यस कारणले भारत चिडियो, जसको फलस्वरूप ओली पछिल्लो पटक प्रधानमन्त्री बनेको वर्ष दिनसम्म पनि भारतले कुनै महत्त्व दिएन। भ्रमणका लागि पटक पटक पहल गर्दा पनि न त भारतले ओलीलाई बोलायो, न त ओलीको निम्ता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले स्वीकारे। वर्ष दिनपछि बल्ल तल्ल भारतले ओलीलाई निम्ता त गर्यो, तर उही चुच्चे नक्सामा नेपालले दावी गरेको भूभाग लिपुलेखलाई चीनसँग व्यापारिक नाका घोषित गरेको अवस्थामा यसले ओलीको आसन्न भारत भ्रमण थप अप्ठ्यारोमा पर्ने देखिन्छ। सन् 2020मा पूर्वी लद्दाखमा भारत र चीनका सैनिकहरूबीच झडप भएपछि लिपुलेख लगायत नाकाहरू बन्द गरिए। गत डिसेम्बरमा मात्रै भारत र चीनले नेपालको जानकारी बिना नै लिपुलेख नाकाबाट कैलाश मानसरोवर यात्रामा जाने भारतीय तीर्थयात्री आवत जावतका लागि खुला गर्ने समझदारी गरेका थिए। हालै उनीहरूले लिपुलेखमा व्यापारिक नाका बनाउने सम्झौता गरेपछि यो विषय सतहमा आएको छ। नेपालले कालापानी, लिपुलेख र लिम्पियाधुरा आफ्नो भएको दावी गर्दै आए पनि भारतले यसलाई अस्वीकार गरेको छ। पूर्व परराष्ट्र मन्त्री एवं कूटनीतिक विज्ञ महेन्द्रबहादुर पाण्डे कसैको दबावमा परेर देशको स्वाधीनतामाथि सम्झौता गर्न नहुने बताउँछन्। नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापनाको 70 वर्ष पुगेको अवसरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले प्रधानमन्त्री ओलीको आसन्न चीन र भारत भ्रमणमा नेपाली भूमि लिपुलेखबारे प्रष्ट अडान राख्नुपर्ने सुझाव दिएका छन्। ओलीको भ्रमणका बेला नेपाललाई भारतले लिपुलेखको दावी छोड्ने बारेमा दबाब दिन सक्ने भन्दै पाण्डेले देशको स्वाधीनतामा आँच आउने काम कुनै पनि दबावमा गर्न नहुने सुझाव दिए। चीन नेपालमाथि कुनै पनि समस्या खडा गर्ने पक्षमा नरहे पनि भारत नेपालमा अस्थिरता र नियन्त्रणमुखी भूमिकामा देखिएको उनको टिप्पणी छ। पूर्व प्रधानमन्त्री एवं नेसपा नयाँ शक्तिका अध्यक्ष डाबाबुराम भट्टराईले पनि प्रधानमन्त्री ओलीलाई राष्ट्रिय हितमा दह्रोसँग उभिएर कुरा गर्न सबैले सहयोग गर्नुपर्ने बताएका छन्। चीन भारतबीच लिपुलेख हुँदै व्यापारिक सहमति हुनुले नेपालको भौगोलिक अखण्डतामाथि आँच पुगेको उनको ठहर छ। कसैसँग नझुकिकन स्पष्टसँग दुवै छिमेकीसँग कुरा गर्न आवश्यक रहेको उनको भनाइ छ। रोइ कराई गर्ने भन्दा पनि अहिलेको समस्यालाई बुद्धिमानता र चातुर्यताका साथ रणनीतिक कदम चालेर अवसरमा बदल्नुपर्ने उनको सुझाव छ। सोध्दै नसोधिकन नेपालको भूभागबाट व्यापार मार्ग खोल्ने कुरा गम्भीर विषय भएकाले नेपालको आफ्नो अडान स्पष्ट ढङ्गले राख्नुपर्ने र यसमा सबैले सहयोग गर्नुपर्ने उनले सुझाव दिएका छन्। अन्तर्राष्ट्रिय कानुन अनुसार कुनै पनि देशको विवादित भूभागमा अर्को देशले बिना अनुमति कुनै पनि गतिविधि गर्न पाउँदैन। तर लिपुलेखबारे नेपालसँग कुनै परामर्श नगरी चीन र भारतले व्यापारिक सम्झौता गरे, जसले अन्तर्राष्ट्रिय कानुन र कूटनीतिक मर्यादाको उल्लङ्घन भएको छ। यद्यपि यसमा नेपाल सरकारको कूटनीतिक कमजोरी पनि देखिन्छ। लामो समयदेखि लिपुलेख, लिम्पियाधुरा र कालापानीको मुद्दा उठिरहे पनि नेपालले यसलाई अन्तर्राष्ट्रियकरण गर्न सकेको छैन। गत चैत्रमा पनि प्रधानमन्त्री ओलीले संसदमा यसबारे उठेका प्रश्नको जवाब दिँदै कूटनीतिक तवरले समाधान खोजिने बताएका थिए। अहिले प्रधानमन्त्रीको आसन्न चीन र भारत भ्रमणकै पूर्व सन्ध्यामा नेपालको सार्वभौमिकतामाथि धावा बोल्ने काम भएको छ। नेपालले दुई शक्तिशाली छिमेकीसँगको सम्बन्ध सन्तुलित गर्न नसक्दा यस्ता घटनाहरू दोहोरिने गरेका छन्। समयमै प्रभावकारी कूटनीतिक पहल गर्न नसक्नु र भारत र चीनलाई भारत र चीनलाई सन्तुलनमा राख्न नसक्दा यस्ता घटनाले निकै ठूलो तनाव सिर्जना गर्ने गरेको छ। अब ओलीको भारत भ्रमण रद्द हुन्छ या उनी भ्रमण जान्छन्? दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राजसभाका सभापति रवि लामिछाने मुछिएका सहकारीको निकै चर्चा हुने गरेको छ, तर देशभरका सहकारीबाट बचतकर्ताको कम्तीमा 70 अर्ब रुपियाँ अपचलन भएको छ। सरकार लाखौं सहकारी पीडितको बचत फिर्ता गराउने भन्दा पनि राजनीतिक प्रतिशोध साध्दै आएको छ। काङ्ग्रेस र नेकपा एमालेका नेताहरू मुछिएका सहकारी प्रकरणमा मुद्दा नै नचल्ने अनि मुद्दा चले पनि कमजोर मुद्दा लैजाने प्रवृत्ति छ, जसका कारण अदालतले धरोटीमा छाड्ने गरेको छ। तर राजसभा सभापति रवि लामिछानेमाथि सरकारले सम्पूर्ण शक्ति नै प्रयोग गरिरहेको छ। उनी सहकारी सञ्चालक पनि होइनन्, बचतकर्ता पनि होइनन् अनि सहकारीका सदस्य पनि होइनन्। सहकारी ठगका नायक जीवी राईले खोलेको ग्यालेक्सी टेलिभिजनमा जागिर खाएकै र प्रबन्ध निर्देशकका हैसियतमा चेक काटेकै आधारमा उनी 5 जिल्लामा मुद्दा खेपिरहेका छन्। जिल्ला अदालतहरूले उनलाई धरोटीमा छाडे पनि उच्च अदालत तुलसीपुर बुटोलको इजलासको आदेशमा गत चैत्रबाट पूर्वपक्षका लागि थुनामा छन्। तिनै रविले कानुनले दिएको अधिकार प्रयोग गर्दै गत 19 साउनमा रूपन्देही जिल्ला अदालतमा निवेदन दिएका थिए। रवि प्रत्यक्ष रूपमा सहकारी ठगीमा नमुछिए पनि मुद्दा चलेको छ। बुटोलको सुप्रिम सहकारी ठगीमा रवि सहितका प्रतिवादीलाई 10 करोड 79 लाख 36 हजार रुपियाँ सामूहिक बिगो कायम गरिएको थियो र रविले त्यसको 4 भागमध्ये आफ्नो भागको एक भाग बराबर बिगो दाखिला गरेको कागजात पेश गरेका थिए। रविले 2 करोड 74 लाख 84 हजार रुपियाँको ब्याङ्क जमानत निवेदन समेत पेश गरेका थिए। जिल्ला अदालतका न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 गते उनको निवेदनमा सुनाइ गर्दै रिहा गर्न अस्वीकार गरेको थियो। जिल्ला अदालतले भने उनको भागमा कति बिगो कायम हुने भन्ने नै यकिन नभएकाले रिहा गर्न नमिल्ने आदेश गरेको थियो। तर यो मुद्दाको प्रकृति विचार गर्दा छिटो छरितो निरूपण हुन उचित देखिएको भन्दै यथाशीघ्र काम कारवाही गर्न जिल्लाले आदेश गरेको थियो। जिल्लाको यही आदेश विरुद्ध रविले नक्कु कारागार मार्फत उच्च अदालत तुलसीपुर बुटोल इजलासमा सोमबार निवेदन दिएका छन्। निवेदन सोमबार नै दर्ता भएको छ। रविले दुईवटा तर्क गरेका छन्। पहिलो, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम ब्याङ्क जमानत लिनुपर्ने। दोस्रो, सोही ऐनको दफा 69 अनुसार आदेश जारी हुनुपर्ने र 1 भदौ 2075बाट लागू भएको पछिल्लो फौजदारी कार्यविधि संहिताले पूर्वपक्षमा थुनामा रहेका व्यक्तिलाई बिगो बराबरको धरोटी जम्मा गरेपछि तारिकमा छोड्ने सुविधा दिएको छ। मुलुकी अपराध कार्यविधि संहिताको दफा 68 अनुसार धरोटीमा छान्न मिल्न सकिने व्यवस्था छ। कुनै अभियुक्त उपरको अभियोग प्रमाणित हुने मनासिब आधार भएमा अदालतले निश्चय धरोटी जमानत वा ब्याङ्क जमानत लिई तारिकमा राख्न सक्नेछ। मुलुकी अपराध कार्यविधि संहिताको दफा 68मा भनिएको छ। रविले तर्क गरेको अर्को दफा 71मा अभियोग प्रमाणित नहुने अवस्था देखिए मुद्दाको टुङ्गो नलागेको अवस्थामा पनि अदालतले थुनामुक्त गर्न आदेश दिन सक्ने व्यवस्था रहेको छ। उक्त दफामा भनिएको छ, थुनामा परेको कुनै अभियुक्त कसुरदार होइन भन्ने प्रमाणित हुन सक्ने कुनै मनासिब आधार प्राप्त हुन आएमा मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए पनि त्यस्तो विषयमा सुनाइ गरी अदालतले निजलाई थुनाबाट छोड्ने आदेश दिन सक्नेछ। तर यो व्यवस्था रहे पनि जिल्ला अदालतले भने दफा 68 बमोजिम यस अदालतबाट यी निवेदकलाई धरोटी तारिकमा छाड्ने गरी भएको आदेश तहगत अदालत हुँदै सम्मानित सर्वोच्च अदालतबाट समेत बरद भइसकेको अवस्थामा पुनः सोही दफामा यस अदालत प्रवेश गर्न मिल्ने देखिएन भनेको थियो। जबकि उच्च अदालतबाट पूर्वपक्षमा पठाउने आदेश विरुद्ध दायर निवेदनमा सर्वोच्च अदालतमा गत जेठ 9 मा आदेश जारी भएको हो। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 71 मा रहेको कारबाहीको जुनसुकै अवस्थामा भए पनि थुनामा जमानतमा राख्न सक्ने कानुनी व्यवस्था बमोजिमको आदेश माग गरी दिएको निवेदन बल्ल उच्च अदालत पुगेको छ। त्यही भएर रविले आफूमाथि सहकारी ठगी र सङ्गठित अपराधको झुटा मुद्दा रहे पनि सहकारी पीडितको न्याय खोजेका छन्। दर्शक महानुभाव, त्यसरी सरकारमा सहभागी दलले औपचारिक रूपमा सरकार छाडेको जानकारी गराइसकेपछि पनि विश्वासको मत नलिएकोमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको कानुनी हैसियतलाई लिएर संवैधानिक प्रश्न खडा भएको छ। नागरिक उन्मुक्ति पार्टीले औपचारिक रूपमा सरकार छाडेको जानकारी संसदलाई गराइसकेको अवस्थामा ओली सरकारले विश्वासको मत नलिएको विषयलाई सर्वोच्च अदालतले न्यायिक निरूपणको प्रक्रियामा लगेको छ। सरकारमा सहभागी मध्ये उन्मुक्तिले 22 असारमा समर्थन फिर्ता लिएको पत्र संसद सचिवालयमा दर्ता गराएको थियो। संविधानले धारा 100 को उपधारा 2 मा भनिएको छ, प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव पेश गर्नुपर्नेछ। यो व्यवस्था अनुसार प्रधानमन्त्री ओलीले 19 साउनभित्र विश्वासको मत नलिएमा सरकारले वैधानिकता सकिएको भन्दै सर्वोच्चबाट रिट परेको थियो। नागरिक उन्मुक्ति पार्टीले समर्थन फिर्ता लिएको 30 दिन नागेपछि फेरि समर्थन दिएको भन्दै संसदमा पत्र पठाएको छ। तर 30 दिनको म्याद सकिएपछि फेरि समर्थन दिएकाले स्वत त्यसको मान्यता नहुने तर्क उठेको छ। संविधानले व्यवस्था गरेको व्यवस्था विपरीत प्रधानमन्त्री विश्वासको मत लिन संसद नगएको भन्दै अधिवक्ता वीरेन्द्र केसीले सर्वोच्चमा रिट निवेदन दिएका हुन्। सर्वोच्चले रिट निवेदनमाथि प्रारम्भिक सुनाइ गर्दै कारण देखाउ आदेश जारी गरेको छ। सर्वोच्चले प्रधानमन्त्री र सभामुख सहितलाई 4 संवैधानिक प्रश्नमा लिखित जवाब माग्दै निवेदकलाई बोलाएको छ।